अब तपाईले एकदम चाहिँ सूक्ष्म अध्ययन गरेको हुनाले तपाईले यस्ता कुराहरू सोध्न सक्नुभयो, अरू सबैले यस्ता कुरा सोध्न सक्दैनन् जनयुद्धको सन्दर्भमा। त्यो तपाईले मात्रै सक्ने जस्तो लाग्छ, या त अब त्यसमा भाग लिएका नेताहरूले चाहिँ बुझ्न सक्ने कुरा हो। पक्कै पनि चौथो विस्तारित बैठकसम्म आउँदा बढी छलफल हाम्रो नेतृत्व केन्द्रीकरण गर्ने या नगर्ने, सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्तिको रूपमा लिडरसिपलाई जनतामा स्थापित गरेर लिएर जाने, पार्टीमा स्थापित गरेर लिएर जाने कि नजाने भन्ने विषयमा चौथो विस्तारित बैठकमा सबभन्दा बढी केन्द्रित छलफल त्यसैमा भयो।
बैठक सबभन्दा बढ्ता केन्द्रित।
म चाहिँ युद्धको बेलामा केन्द्रीयता स्वभावैले प्राथमिकतामा पर्छ, यदि चाहिँ त्यस खालको परिस्थितिमा नेतृत्वप्रति आम कार्यकर्ताहरूको भरोसा जगाउन सकिएन, आम जनताको विश्वास र भरोसा जगाउन सकिएन भने यस खालको छापामार युद्धलाई निरन्तरता दिन र विकसित गर्न सकिँदैन भन्ने मान्यता मेरो थियो। म त्यसमा थिएँ र मेरो यो सोचाइसँग आम कार्यकर्ता पङ्क्ति, हामीले त्यति बेलासम्म बनाएको जनमुक्ति सेनाका सबै इकाइहरू, कमान्डरहरू चाहिँ मेरो मतको पक्षमा हुनुहुन्थ्यो आम रूपमा।
आम रूपमा तपाईँ
र फेरि मैले सुरुदेखि जनयुद्धको रणनीति, कार्यनीति बनाउने, दस्तावेज बनाउने, पारित गराउनेमा सक्रिय भूमिका मात्रै होइन, जनमुक्ति सेना बनाउने, तालिम दिने, हतियार जम्मा गर्ने भने मै प्रत्यक्ष रूपमा
त हरेक रौँ बराबर भनौँ न, सेकेन्ड सेकेन्डमा
सबैमा म भएको हुनाले त्यो स्वाभाविक रूपमा आम कार्यकर्ताको, जनताको पनि भरोसा विश्वास म प्रति बढ्दै गएको थियो र म त्यसलाई अझ संस्थागत गरेर जाँदा जनयुद्धलाई अझ तीव्र गतिमा विकास गर्न सकिन्छ र कन्फ्युजन पार्न खोज्ने जो बाहिर बेला बेलामा हुन्थ्यो फेरि, किनभने बाहिर चाहिँ मानिसहरूलाई फेरि अब आइडियोलोग अर्कै हो, फिलोसफर अर्कै हो, चाहिँ सैनिक रणनीतिक विशारद अर्कै हो भन्ने प्रचार चाहिँ जो बुर्जुवा मिडियामा आइ नै गरिराख्थ्यो र त्यसले बेला बेलामा पार्टीभित्र चाहिँ के हो के हो भन्ने जन्माउँथ्यो।
जी जी थियो, चलिरहेको थियो, स्वाभाविक थियो। फुटमा छ, विभाजनमा छ, विवाद छ, अर्कै हो, अर्कै हो
यो स्थितिको अन्त्य गरिदिनुपर्छ भन्नेमा म थिएँ। यदि पार्टीलाई र अरू साथीहरूलाई लाग्छ कि प्रचण्ड चाहिँ लिडर होइन, हामी हो बरु मुख्य लिडर त भन्ने हो भने बरु त्यही भनौँ र प्रचण्डलाई बरु साइडमा राखिदिउँ, अर्को लिडर हो भने अर्को लिडर आउन पर्यो, तर त्यो लिडरलाई स्थापित त गर्नु पर्यो भन्नेमा मेरो लजिक हुन्थ्यो।
भन्ने हो भने त्यसैमा छलफल गरौँ।
तर त्यहाँ समस्या कहाँनिर थियो त भने बाबुरामजीलाई लाग्ने, म चाहिँ मास मुभमेन्टबाट आएको धेरै अब डाक्टर, विद्वान, आइडियोलग भन्दा उहाँलाई आनन्द आउने र चाहिँ अब फेरि प्रचण्डै नेता हो भन्दाखेरि चाहिँ कतै अप्ठ्यारो अप्ठ्यारो उहाँलाई भए जस्तो, अलिअलि वैद्यजीलाई पनि त्यो भए जस्तो जो देखा पर्थ्यो र चौथो विस्तारित बैठकमा गएर त्यही विषयमा त्यो त्रिकोणात्मक हुन गएको थियो।
अलिक बढी पढेको, सारा गरेको आइडियोलग केन्द्रीकृत गर्ने भन्दा त्रिकोणात्मक रूपमा
अरू साथीहरू त्यहाँ त्यस्तो चाहिँ संलग्न थिएनन्।
त्यति धेरै बढी थिएन।
बाबुरामजी, किरणजी र मेरै बिचमा हो परेको चाहिँ, त एकदम क्लियर हुँदा हुन्छ। अब त इतिहास भयो के भयो र होइन।
इतिहास भयो, इतिहास भयो।
तर अब चौथो विस्तारित बैठकमा जस्तो छलफल भयो र देशभरिको कार्यकर्ताहरूले, केन्द्रीय नेताहरूले विषयहरू जसरी प्रस्तुत गर्नुभयो त्यसबाट अन्तत कमरेड किरण पनि र कमरेड बाबुराम पनि अब नेतृत्व केन्द्रीकरण गर्ने, स्थापित गर्ने, प्रचण्डको लिडरसिप नै हो भन्न चाहिँ भनिएन भने आफै चाहिँ झन् अप्ठ्यारामा परिन्छ भन्ने रियलाइज गरेको देख्छु म चौथो विस्तारित बैठक पछि।
त्यसको समापन 57 पछि
अनि त्यो रियलाइज गर्ने प्रक्रिया चाहिँ भनौँ अथवा त्यसको उत्कर्ष भनेको चाहिँ दोस्रो राष्ट्रिय सम्मेलन थियो, जहाँ गएर प्रचण्ड पथ भनेर क्वाइन गरियो।
को उत्कर्ष दोस्रो पथ भन्ने कोइन गरियो र त्यसको सबैभन्दा बढी बाबुरामजी र वैद्यजीले नै सबभन्दा बढी व्याख्या गरेर लेख्नुभयो, गर्नुभयो,
त्यो चाहिँ व्याख्या पनि उहाँहरूले नै गर्नुभयो पछि होइन। शब्दै क्वाइन गरेको भन्दा त हाम्रो रामबहादुर थापा बादल र टोपबहादुर रायमाझीले उहाँहरूले यो अब निर्देशक विचार भन्ने कि विचारधारा, पार्टीको विचारधारा भन्ने कि भन्ने थियो, कोहीको प्रचण्ड विचारधारा नै भनौँ भन्ने पनि थियो।
बिचको लिएर आउनुभयो। पहिला त पार्टीको निर्देशक विचार
तर अहिलेलाई प्रचण्ड पथ भनेर जानुपर्छ भन्ने शब्द क्वाइन चाहिँ रामबहादुर थापा बादल र टोपबहादुर रायमाझीले गोरखपुरमा बसेर गर्नुभएको रहेछ। पछि त्यसलाई आम रूपमा दोस्रो राष्ट्रिय सम्मेलनले नै समर्थन गरेपछि र त्यसको व्याख्या किरणजीले पनि र बाबुरामजीले पनि यो ठिक छ र यसले नै हामीलाई माथि लान्छ भन्ने व्याख्या गरेपछि त्यो एउटा यस्तो शक्ति बन्यो, यस्तो शक्ति बन्यो पार्टी।
त्यो निर्णय
अब मलाई कस्तो लाग्थ्यो भने एउटा त माओ सेतुङ विचारधारा अनि माओवाद इत्यादिको प्रसङ्गको हामीले अलि बढी अध्ययन गरेका थियौँ। अब त्यसको साथै लेनिनवाद सम्बन्धी गरिएका व्याख्याहरूको पनि अध्ययन थियो हामीसँग।
व्याख्या थिए,
र पछिल्लो र समकालीन विश्वको भनेको पेरुको र गोन्जालो थट, गोन्जालो विचारधारा भनेर उनीहरू जो आइरहेको प्रक्रिया थियो त्योसँग पनि हाम्रो रेफरेन्सको रूपमा अलि गहिरो गरी त्यसको पनि अध्ययन थियो।
गोन्जालो विचारधारा आइरहेको थियो,
तर एउटा के कुरा चाहिँ यहाँ ध्यान दिन जरुरी छ भने हामी आफैले नेतृत्वलाई केन्द्रित गर्न सकिएन, नेतृत्वले दिएको योजनाको सहीपना चाहिँ व्यवहारमा प्रमाणित गर्न सकिएन भने त नेताको नामलाई मात्रै गौरवान्वित गरेर क्रान्ति अगाडि जाने पनि होइन, आन्दोलन सफल हुने पनि होइन।
होइन
तर यदि नेतृत्वले सही सही निर्णय गरेको छ र त्यो निर्णयले आन्दोलनलाई दिन प्रतिदिन माथि लगेको छ र उसले अघि सारेका कार्यक्रमहरू, नीतिहरू, विचारहरू सही साबित भएका छन् भने नेतृत्वलाई जति केन्द्रित गर्न सक्यो त्यो प्रक्रिया, आन्दोलनको त्यो प्रक्रिया त्यति नै राम्रोसँग जाने हो भन्ने अनुभूति हामीलाई भइराखेको थियो।
त्यो क्रान्तिको प्रक्रिया। तपाईँ आफैलाई अलिक थिचिएको जस्तो वा पुरस्कृत भएको
अब त्यसो भएपछि जब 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 किनभने म फेरि त्यस्तो हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे चाहिँ होइन फेरि त म हुन्छ नि व्यक्तिगत रूपले, किनकि म आन्दोलनमा आफूलाई सो गर्ने ढङ्गले आएकै होइन।
होइन, व्यक्तिगत रूपमा
चौथो पहिला त चौथो महाधिवेशनमा मोहन विक्रम निर्मल लामालाई माओ चाओ भनिन्थ्यो, उनीहरूलाई देख्दाखेरि चाहिँ बडो गौरवको अनुभूति हुन्थ्यो।
त्यो त देखिँदैन कहिले पनि भनिन्थ्यो, लाग्थ्यो।
म उहाँहरूले गर्नुहुन्छ हामी पछि लाग्ने हो भने जस्तो गरिबाट गाउँको एउटा गरिब किसानको छोरो अगाडि बढेन हो। अब गर्दै जाँदा चाहिँ उहाँहरूले भन्दा मैले त मोहन विक्रमजीले मलाई चाहिँ म मध्य ब्युरोमा थिएँ, म उहाँ इन्चार्ज हुनुहुन्थ्यो, उहाँले 1000 रुपियाँ उठाएर ल्याउनु पऱ्यो चन्दा भनेपछि म 10,000 उठाएर लैदिन्थेँ क्या। कुरा भन्नु उहाँले यति दिनभित्र सक्नु पऱ्यो भनेको काम त्योभन्दा आधा कम समयमा म सक्दिन्थेँ। त्यहाँदेखि मोहनजी चाहिँ अचम्म मान्नुहुन्थ्यो, यो चाहिँ उहाँहरूले भन्ने पनि गर्नुहुन्छ त्यति बेला केन्द्रीय समिति, म त केन्द्रीय समितिमा थिइनँ, उहाँले भन्ने गर्नुहुन्थ्यो यो मान्छे यो युवक हेर्नु होला भविष्यमा यसले केही न केही हुन्छ भनेर त भन्नुहुँदो रहेछ, उहाँलाई थाहा त हुँदो रहेछ यो चाहिँ अरूभन्दा फरक छ भन्ने चाहिँ लाग्दो रहेछ। त्यो पछि मलाई किरणजीले भन्नुहुन्थ्यो कि यस्तो पो भन्थे मोहन विक्रमले भनेर। म त्यसरी काम गर्ने, मलाई आफू नेता हुँला भन्ने लागेको पनि थिएन, नेता हुन हिँडे पनि होइन, एउटा कार्यकर्ताको रूपमा ड्युटी चाहिँ पुरा गर्नुपर्छ, त्याग गर्नुपर्छ, तपस्या गर्नुपर्छ राष्ट्रको निम्ति, जनताको निम्ति, वर्गको निम्ति भन्ने एउटा चाहिँ जुनुन जस्तो थियो क्या।
समर्पित हुने,
एउटा यस्तो थियो नि, रातभरि 3 दिनसम्म सुत्या छैन हेर्नुहोस्, रातभरि रातभरि क्लास ल्याएको छ, दिनभरि दिनभरि हिँडेको छ, कति सकेको क्या त्यो बेला चाहिँ, त्यत्रो जोस आउने क्या।
समर्पणको जुनुन, बलिदानीको जुनुन,
त्यस्तो गरेर हिँडेको मान्छे 46 सालको आन्दोलनको अगाडिपट्टि त आउँदा त आफै महामन्त्री हुनपर्ने जस्तो स्थिति आयो।
नेता हुनुपर्ने, त्यो पनि 38-39 वर्षको उमेरमा, 36 वर्षको उमेर
36 वर्षको उमेरमा, म 36 वर्षको उमेरमा त म त महामन्त्री हुने भएँ, जबकि त्यहाँ अब त्यत्र ठुल्ठुला बुढा बुढा घागडान घागडान भनेका साथीहरू छन्।
अग्रान भनिए
अब मैलाई चाहिँ आइपर्यो। त्यो त मलाई 2 वर्ष अगाडिदेखि नै साथीहरूले भन्नुभएको थियो तँ हुनु पर्यो महामन्त्री, मेरो बेला भएको छैन, म हुन्न भनेर रोक्ने मान्छे हो म।
रोक्दा रोक्दै 46 पुगेको
रोक्दा रोक्दै 46 पुगेको, नत्र म 44 सालमै हुने स्थिति थियो।
44मै भइसक्ने हो, 43मा भएको होला।
मेरो सक्रियताले, युवाहरूले म प्रति गरेको विश्वासले र अनि हाम्रो मोहनजी लगायत हाम्रो चाहिँ काई साहेब हुनुहुन्थ्यो, भक्तबहादुर, यी सबै साथीहरूले चाहिँ को कुरा हेर्दा त म 44 सालमै हुन्थेँ। तर मैले होइन, म बेला भएको छैन, म भर्खरकै छु, म अनुभव गर्दैछु भनेर धकेलेर 2 वर्ष धकेले हो।
ठिक छ, त्यो
त्यसरी भइयो हेर्नुहोस्। अनि त्यसपछि अब जनयुद्ध सुरु गर्ने ठाउँमा पुग्यो, आफै कमान्डर हुनुपर्ने ठाउँमा आइपुगियो। यो म हुन्छु भनेर भएकै होइन क्या, तपाईँलाई त यो राम्रोसँग थाहा छ नि त।
भयो कि त्यो थाहा छ। त्यही भएर मैले संयोगको प्रचण्ड भनेकै त्यस कारणले पनि हो।
अनि त हुँदा हुँदै त गएर त 57 त प्रचण्ड पथै भयो।
पथ भयो
त्यसले मलाई एकातिर त गौरवको अनुभूति पनि हुने नै भयो, तर त्योभन्दा बढी जिम्मेवारी अझ बढेको महसुस भयो मलाई र अझ बढी मेहनत गर्न थालेँ मैले, अझ बढी दुःख गर्न थालेँ। दस्तावेजहरू तपाईँ हेर्नुभयो भने 57 साल पछिका दस्तावेजहरू अझ परिमार्जित छन्, अलिक धेरै मेहनत गरेर बनाइएका छन्, बढी वस्तुनिष्ठ छन्।
त्यो अझ फरक खालको, परिमार्जित फरक खालको, बढी वस्तुनिष्ठ र प्र्याक्टिकल खालको,
ती चाहिँ एकदम त्यो प्रचण्ड पथ भन्ने भइसकेपछि मेरो काँधमा अझ साह्रै ठुलो जिम्मेवारी आयो।
बढी प्र्याक्टिकल खालको।
अब मैले राष्ट्रिय जिम्मेवारी मात्रै छैन मलाई, अब अन्तर्राष्ट्रिय जिम्मेवारी पनि आयो भन्ने महसुस बढी हुन्थ्यो र बढी दुःख गर्ने, बढी मेहनत गर्ने, बढी सक्रिय हुने, बढी त्याग गर्ने भन्नेतिर गयो मेरो।
त्यो ठ्याक।